पुरानो सेक्टर B2। आजको यात्रा भनेको चाहिँ लोन्द्रा खोलासम्मको हुनेछ। कहिलेकाहीँ त यसो भाइहरूसँग माछा मार्नु पनि मन लाग्छ। अब माछा खासैमा दुवाली छेकेर चाहिँ साह्रै मनपर्छ। कुनै दिन त्यसरी पनि टाढा हप्ता दिनको छुट्टी लिएर जाने नै छौँ। विशेष गरी चाहिँ मलाई जान मन लागेको, यदि तपाईँहरूलाई पनि भोलिको दिनमा नेपाल आउँदै हुनुहुन्छ र माछा मार्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि पहिला मैले टिचिङ गरेको ठाउँ गुल्मीको हुँदी खोला, धेरै असला पाउने ठाउँ, त्यहाँसम्म जाने चाहिँ मन छ। अस्ति हाम्रो देश बाङ्गा युएसबाट आउँदाखेरि जाने सल्लाह चाहिँ भएको थियो, तर म ठ्याक्कै एक्सिडेन्ट परेको कारणले गर्दाखेरि त्यो ठाउँसम्म पुगिएन। मलाई चाहिँ माछामा पनि साह्रै हेर्नु म। नमस्ते नमस्ते, कता हिँड्नुभयो? ए हजुर हजुर, हस् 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 हस्, हुन्छ। त्यही भएर आजको यात्रा पनि माछा मार्नको लागि अर्ग्यानिक। ए काका,
मर्निङ है, कताबाट?
यहीँसम्म नयाँ पसलहरू भट्टाभट खुलिरहेको छ। यहाँ मात्र होइन, भरिसके जसले इच्छा गर्छ यो सबै परसम्म खाली छ, त्यहाँसम्म पनि हुनै पर्यो क्या। हजुर नमस्ते, कता हिँड्नुभयो? ए हस् हस् हस्, सबैको लागि सेवा गरिदिनुहोस् है।
हजुर हस्।
सबैको मनमा चाहिँ भरिसके मानवता जागोस् भनेर नि।
हजुर।
अब
म सेवा गर त सर, मलाई अहिले उपलब्धि भयो।
ए हस् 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 हस्,
सबैतिरबाट सहयोग छ।
हस् हस् हस्, हुन्छ हुन्छ। करिब करिब भाइहरू पनि यहाँनिर भेला भइसकेको अवस्था। करिब करिब अब हामी पनि निस्किन लागिरहेका छौँ यहाँ लच्छे भाइको पसलबाट। करिब करिब बिहानको बेला छ, नानीहरूको स्कुले बसहरू पनि आइसकेको छ। परबाट हेर्दैछ नानीहरू। हजुर, अब करिब करिब हामी निस्किन लाग्यौँ, निस्किने गरौँ। अब चाहिँ हामी निस्किने बेला भइसक्यो। आजकै कुरा? ए हजुर, पुरानो सेक्टर A4 को यो पानी धाराको आसपास यो मेसिन थियो। सेक्टर A को यहाँनिर दुर्गा मन्दिर। अब यो बाटो हुँदै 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 तल आज हाम्रो चेन्ज भएको छ। अरू बेला हामी विशेष यो लोन्द्रा खोलातिर गइराख्ने गरेका थियौँ। आज चाहिँ हामी बोक्रा खोला जानेछौँ। बोक्रा खोलामा चाहिँ पहिलाका ती दिनहरू पनि याद आउँछ। मेरो कोपा, मेरो पापा अनि बाङ्गा माइला, ठ्याक्कै जीवन भाइको पापाको पनि साह्रै धेरै याद आउँछ। ती बगरमा म चाहिँ पछाउडे थिएँ। अब त्यतिखेर त भुटेको साथु बोकेर जानुहुन्थ्यो। त्यो खान यति ठिक हुने साथसाथै अब त्यो बगरमा हाम्रो बाङ्गा माइलाहरूले गीत गाउनुभएका साह्रो याद आउँछ। राजा हिन्दुस्तानीको परदेशी परदेशी भन्ने गीत गाउनुहुन्थ्यो, त्यो दिन पनि सम्झेँ मैले। साथसाथै जीवन भाइका फ्यामिली सबैलाई मिस गरेँ यो बेला। तयारी अवस्था, सादा जिरा, यहाँ मिठा पान भएपछि यसो मुख चपाउनको लागि, मुखमा केही राख्नको लागि।
16वटा भयो नि,
अब निस्क्यौँ टोली हामी। अब चाहिँ हाम्रो टोली अगाडि बढ्यो।
भाइ बहिनीहरू पढ्ने स्कुल पञ्चायत। निकै तल आइपुगिसकेको छौँ, ठ्याक्कै सिद्धार्थ टोल। यहाँ चाहिँ रवि समर्थन, चाहे जुनैसुकै पार्टी होस् तर देशको लागि जनताको लागि राम्रो काम गरोस्, यही छ अग्रिम शुभकामना नयाँ पार्टीलाई। कुनै दिन आउँदाखेरि फुटबल खेलिरहेको थियो भाइहरूलाई। सब्जी पनि यहाँबाट पनि लैजाउँ। खोलाबाट अलिकति सब्जी किनिसकेका छौँ। प्रदेश सरकारद्वारा निर्मित सडक अरे, साह्रै ठुलो काम गर्नुभएछ प्रदेश सरकारले। करिब करिब जनताको स्वास्थ्यको लागि, शिक्षाको लागि चाहिँ हरेक कुरा सोच्नु नि नेता भनाउँदोहरू। नेताको घरहरू महल ठाडिसकेको छ, जनताको घर यो अवस्थामा छ। करिब हामी नजिक नजिकै आइपुगेछौँ। यसलाई त के भने जस्तो लाग्थ्यो, यसको फुल खाने गरेको थियो, तितेहरू खान्छ अरे भनेको छ नि त। एकचोटि चाहिँ टेस्ट गर्न मन लागेको छ यसको फुलको। भाइ यहाँदेखि अझै तल गइन्छ कि यहीँबाट?
पकाउने कार्यक्रम चाहिँ यतै गरौँ न।
ए अँ हो,
खोला छेउ परेको छ यहाँ।
हावाको कारणले गर्दाखेरि अब थोरै उड्नमा। मैले यसै भिडियो मार्फत भने ती उच्च पदका मानिसहरूलाई चराले मात्र हो, जति नै माथि गए पनि यो धरती यो धरातललाई नबिर्सिने। हाम्रो मान्छेहरू जब कि अलिकति माथि पुग्यो त्यहाँदेखि यो जमिनै बिर्सिने। अब नेपालकै नेताहरूको जस्तै कुरा गर्दा पनि भइगयो, जब भोटमा खुट्टा ढोगी ढोगी हात फैलाई फैलाई माग्ने गर्छ, जब जित्यो अनि त्यहाँदेखि फेरि उहाँहरूको नाटक सुरु हुन्छ। म स्पोटमा आइपुगिसकेको छु,
हामी सेक्रेटरीको जति आएको पिकनिक खानालाई
दाउरा बोकिरहेको छु।
तरकारी किन्दै बोकिकन आएको बुबु।
तरकारी
अँ त्यति बेला
अनि त्यसो भए त खुवाइ भयो कि?
अब लगभग 60-70 जना आएको होला।
आम्मामा त्यत्रोजनामा पो
अँ सेक्रेटरी युवानको जति सबै आएको थियो होइन।
सब्जी नै बिर्सेको।
होइन, अब फिट्नै माछा मरिहाल्छ
ए माछा मरिहाल्छ भनेर।
अँ भनेर क्या बुढाहरू।
अँ
ऊ कुलन बुबुको बाजे ससुरा चाहिँ पर्तिमी हुनुहुन्थ्यो त्यति बेला।
ए
अनि बुढोले युवानको जति सबै नै क्या आएको, लाइन ट्रकमा आएको थियौँ हौ बुबु हामी त्यति बेला।
खोलाको छेउछाउ आसपास रमाइलोको लागि हो, यसो रिफ्रेस होस् भनेर आएको छौँ हामी चाहिँ साथीहरूसँग। भाते फुल तिते हुने रहेछ त है त्यसो भए त। चुवा फुल भन्दाखेरि झनै तितो हुन्छ कि ठिकैको? ए
अलिक तलसम्म जानुहुन्छ अझ उँधो जानु गाडीमै।
यतापट्टि चाहिँ चुला, हावा पनि यस्तो मजाले चलिरहेको छ। अब अरूभन्दा नि भोकै चाहिँ हुनु नपरोस् भन्छ। खोडा हो कि के देखिरहेको छु यो, आम्मामा ठुलै रहेछ नि। चुवाक खोलाको उत्खनन पुरा। बल्यो त यार।
त्यसो गर्नु, एकजना
मासु जति पकाए त्यति टेसिलो पनि हुन्छ।
माछा बोक्ने तिमी, माछा बोक्ने तिमी होइन, हामी तिनजना जाल हान्ने होइन,
भात पकाउने अरे अघि।
ए म गाडी लिएर आउनु पर्यो नि त।
त्यो त गाडी लिनु जाने एकजना मान्छे जाउँ न भन्ने कुरो क्या।
ए तपाईँ यहाँ उयो सामान चौलेर बसाउँदै गर्नु कि, तर यसमा तेल लाउनु है फेरि। हौ भराइ मस्काउनु सकिन्छ।
होइन नि, 10 मिनट त लाग्छ।
म गर्दै गर्छु।
हामी यहीँबाट रेडी भएर जाउँ त।
यतैबाट रेडी।
सबै खोल्नु पर्छ यहाँ।
पऱ्यो नि फेरि त्यहाँ।
किन बाँच्दैन हौ? 2 किलो। हामी त 12 महिना 24 घन्टा हिँड्न डुल्न, किनभने हाम्रो पार्टीको छाप नेपालमा छँदै छैन। हाम्रो पार्टीको चिन्ह भनेको ड्रागन हो होइन।
हात दिनु पर्दैन।
होइन, भात
आगो बल्ने।
कि खाएर अगाएर होला कि भोक लागेको यादै छैन।
मैले मेरा साथीहरूलाई सम्झिरहेको छु यतिखेर। सम्पूर्ण जसले चाहिँ माछा लभर हुनुहुन्छ, माछाप्रति चाहिँ ध्यान जानुहुन्छ, उहाँ साथीहरूलाई मिस गरिरहेको छु। जस्तै मेरो भाइ, हाम्रो सेक्टर I निवासी अजङ भाइ, मेरो सेक्टर जेका साथी दिपक अनि सम्पूर्ण अरू ती साथीहरूलाई पनि जसले चाहिँ आज यो भिडियो हेर्दै हुनुहुन्छ। यदि तपाईँहरू पनि नेपाल आउँदै हुनुहुन्छ भने निर्धक्क साथले मैले अरू बेला पनि भन्ने गरेको छु, कतै घुमेको, कतै यसो इन्जोय गर्न, रिफ्रेस गर्न चाहनुहुन्छ भने चाहिँ निर्धक्क साथले भन्नुहोला, म तपाईँहरूलाई साथ दिनेछु। यहाँ मात्र होइन, लगभग लगभग धेरै टाढा टाढातिर गएर पनि माछा मार्न चाहिँ मलाई मन छ। जस्तै खोलाहरूमा दुवाली छेकेर असला माछा मार्नु टाढा टाढा पनि जान मन लागिरहेको छ। यदि तपाईँहरूलाई पनि त्यस्तो इच्छा छ भने चाहिँ सम्पर्क गर्नुहोला है साथीहरू। ल्याक्स भाइ हिँडे अगाडि, अब म पनि तलसम्म पिछौडे एकदमै गर्न मनपर्छ, त्यही भएर अगाडि बढेँ मैले। हाम्रो इन्द्र भाइ यहाँ यसो खाना पकाउँदै गर्छ, एकछिन पछाडि कुलमान भाइ आउँछ गाडी लिनको लागि मात्र। क्याम्पको खाली अपडेट मात्र भन्दा पनि यहाँको पनि अपडेट थोरै आज रिफ्रेस गर्नको लागि। मैले अरू बेला पनि भन्ने गरेको थिएँ, तपाईँहरूको सानो सहयोग नेपालमा आइपुग्दाखेरि धेरै ठुलो हुने गर्छ। म एक माध्यम मात्र हुँ, तपाईँहरूको त्यो सहयोगले कुनै परिवारमा ठुलो टेवा पुगिरहेको हुन्छ, मैले भन्ने गरेको थिएँ। अनि यो सदैव मानवता कायम रहोस् भन्न चाहन्छु। बचपनका ती दिनहरू सम्झिन मनपर्छ, यो पानी फ्याँकेर होस् या के गरेर माछा मार्न मन लाग्ने, त्यो हाम्रो बाँधमा गराई माछा आमामा यस्तो मजाले पक्रिने गरिन्थ्यो। इन्द्र भाइ एक्लै छ अहिले। गरिहाल्छ नि।
तर मकैबाट नि हुँदो रहेछ हौ बुबु।
हुन्छ है मकैबाट हो। यो त तर साह्रै उयो भएन, बाकुलो यसलाई छाँट्छ है।
छाड्छ होला कि बिस्तारै।
खोला नजिक आइपुगिसकेको छौँ, करिब करिब खोलाको आसपासै आइपुगिसकेको छौँ। अब चाहिँ अब टोलीहरू अगाडि बढ्यो है, माछा पाओस् नपाओस् त्यो आफ्नो ठाउँमा छ, त्यही पनि रमाइलो भन्ने रिफ्रेस भन्ने चाहिँ चिज यहाँ छ। यो खोला अनि यो घामले गर्दाखेरि डढ्नु चाहिँ डढिन्छ, हामीलाई केही फिकर छैन, ठिकै छ। सम्पूर्ण माछा लभरहरूलाई
खोला पानी नै छैन त, बस्ने कता सर्छ हौ पानी?
हाम्रो बल्सर अगाडि बढिसक्नुभयो, सबैभन्दा अगाडि बोनी गरिसक्नु भएको छ बल्सरले। खोला हेर्दा चाहिँ ठुलो तर फराकिलो छुटिएको अवस्था रहेछ। यतापट्टि अरुण भाइ, बल्सर, बाङ्गा अनि ल्याक्स भाइ, उतापट्टि चाहिँ मेन कुकहरू, खासैमा खतरा खतरा जान्ने कुकहरू छ। हाम्रो इन्द्र भाइ साथसाथै फुल भाइ।
फर्स्टचोटि भाइले पनि प्रहार गरिसकेको छ। माथि पैनी कटाइसकेको रहेछ। यो मान्छेलाई, किसानलाई चाहिएकै हुन्छ पानीहरू, इरिगेसन।
एउटा बच्चा त आयो।
ओहो, बोनी भयो।
ठुलो बच्चा आयो एउटा।
देखिहालिन्छ है माछा।
हो, यस्तो सङ्लो छ पानी अनि।
हो। हाम्रो बाङ्गाले बनाइरहेछ।
जहिले त्यस्तो हुन्छ। माथि खोइ के गर्छ अब नि।
मैले अघि पनि भनेको थिएँ, हाम्रो यो संसारमा हुनुहुन्न बाङ्गा माइला, उहाँको पनि याद आयो। हाम्रो कोपा भीमबहादुर राणा हुन्छ सामने, उहाँको पनि याद आयो। उहाँहरूसँगै नि सानोमा आउने गरेको थिएँ। यतापट्टि सिँचाइको लागि अजङ भाइ, दिपकलाई पनि धेरै मिस गरिरहेको थिएँ। दुवैजना माछाको लागि चाहिँ क्रेजीहरू हुन्।
यहाँतिर त पाउँदो रहेछ त हौ कराने।
मलाई पनि
त्यत्रो कराने त
अर्ग्यानिक कुराहरू प्रायः माछाहरू चाहिँ मनपर्छ। यतिखेर मैले दिपकको बाबालाई, अङ्कललाई पनि सम्झिरहेको छु।
होइन।
अब त पुरा धार्मिक भनाइ छ कि जालमा अड्केर आयो आयो, नत्र
कराने त छोपिसक्दा अल्छी त आउँछ।
रहेछ
कराने
कराने।
त्यो त कराने हुनुपर्ने त।